अमेरिकाको भर्जिनिया स्थित बेपत्ता नेपाली महिला ममता काफ्लेको उनका पति नरेश भट्टले नै हत्या गरेको भन्दै मनासस पार्क प्रहरीले अदालतमा मुद्दा अघि बढाउने भएको छ। आज पत्रकार सम्मेलन गर्दै प्रहरीले ममताको हत्या भएको धेरै प्रमाणहरू सङ्कलन गरेको दावी समेत प्रहरीले गरेको विषयमा अमेरिका सम्पादक रामप्रसाद खनालले तयार गरेको यो रिपोर्ट।
अमेरिकाको भर्जिनिया मनासस पार्कबाट गत जुलाई 27 तारिकदेखि हराइरहेकी नेपाली चेली ममता काफ्लेको हत्या नै भएको निष्कर्षसहित आज मनासस पार्क प्रहरीले अदालतमा औपचारिक रूपमा मुद्दा दायर गरेको छ उनका पति नरेश भट्ट विरुद्ध। ममताका पति नरेश भट्टका विरुद्ध ममताको हत्या गरेको र हत्यापछि शव लुकाएको दुईवटा अपराधमा प्रहरीले मुद्दा चलाएको कुरा मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोले मनाससमा पत्रकार सम्मेलन गरेर पुष्टि गरे। औपचारिक रूपमा ममताको हत्या भएको र मृत शरीर लुकाएकोमा हामीले मुद्दा चलाएका छौँ, मारियो लुगोले भने। उनले ममताको हत्या भएको र हत्यामा पति नरेश भट्टको हात रहेको कुरा आफूहरूसँग धेरै प्रमाणहरू आफूले सङ्कलन गरेको रहेको र तिनै प्रमाणहरूको आधारमा अभियोजनकर्ताहरूलाई पेश गरिएकोमा अभियोजनकर्ताहरूले ग्रान्ड जुरी समक्ष लगेको र ग्रान्ड जुरीले आज औपचारिक रूपमा हत्या मुद्दा स्वीकार गरेको प्रहरी प्रमुख लुगोले पत्रकार सम्मेलनमा बताए। नरेश भट्टलाई मनाससको प्रिन्स विलियम सर्क्युट कोर्टमा बिहान 10 बजे पेश गरिनेछ र न्यायाधीशले बाँकी कुराहरू अब कसरी अगाडि लैजान्छन् त्यो प्रतीक्षाको विषय बनेको छ। घरमा भेटिएका रगतका छिटाहरू परीक्षण गर्दा ममता काफ्लेकै भएको कुरा प्रहरी प्रमुख लुगोले पुष्टि गरेका छन्। यसै गरेर प्रिन्स विलियम काउन्टी फरेन्सिक डिपार्टमेन्टले उनीहरूले अहिलेसम्म देखेका हत्या र अपराधका घटनाहरूमध्ये ममता काफ्लेको यो घटना अत्यन्त विभत्स, अत्यन्त खराब र पत्याउनै नसकिने जघन्य अपराध रहेको दावी गरेका छन्। नरेश अमेरिकी सेनामा पहिला कार्यरत थिए र उनी फेयरफ्याक्स काउन्टी पुलिस डिपार्टमेन्टमा पनि काम गरेका थिए। अझै पनि प्रहरीले ममताको शवको अवशेष भेटिन सक्छ, हामी भेटाउँछौँ र भेटाउने आशा गरिरहेका छौँ, त्यसैका लागि हाम्रो सर्च अभियान जारी छ, लुगोले बताएका छन्। नेपालबाट ममताका परिवारजनहरू पनि आएका र अहिले पत्रकार सम्मेलनमा पनि आमासहित परिवारका सदस्यहरूको उपस्थित रहेकोमा नेपाली समुदायका मान्छेहरू पनि त्यहाँ उपस्थित थिए र त्यो त्यहाँको वर्णन सुन्दाखेरि नेपाली समुदाय नै स्तब्ध भएको पनि थियो। यसको बाँकी अरू थप विवरणहरू हामी पेश गर्दै जानेछौँ। एभेन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल।